गायक तथा अभिनेता प्रशान्त तामाङको असामयिक निधनले शोकमा डुब्यो सङ्गीत क्षेत्र। प्रशान्त तामाङको शवलाई आजै दार्जिलिङ लगेर सम्मानका साथ अन्त्येष्टि गरिँदै। दर्शकबिन, हिजो निधन भएका बहुचर्चित गायक तथा नायक प्रशान्त तामाङको पार्थिव शरीरलाई जन्मथलो दार्जिलिङमा लगेर सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। दार्जिलिङको गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन सरकारको समन्वयमा सोमबार अर्थात् आज नयाँ दिल्लीबाट प्रशान्त तामाङको शव दार्जिलिङ लैजाने तयारी भएको छ। दिल्लीको हरिनगर स्थित दीनदयाल अस्पतालमा हाल उनको शव पोस्टमार्टम प्रक्रियाका लागि राखिएको छ। प्रशान्त निकट कलाकार तथा चलचित्र निर्माता राजेश घतानीका अनुसार पोस्टमार्टमपछि मृत्युको वास्तविक कारण औपचारिक रूपमा सार्वजनिक गरिनेछ। चलचित्रकर्मी घतानीले बताए अनुसार प्रशान्त तामाङको निधनको खबर पाउने बित्तिकै उनकी पत्नी र ससुराली पक्षका आफन्तहरू दिल्ली पुगेका थिए। प्रशान्तका बुवा आमाको यसअघि नै निधन भइसकेको थियो। चलचित्रकर्मी राजेश घतानीका अनुसार प्रशान्त तामाङको अन्त्येष्टि दार्जिलिङमै सम्मानका साथ गरिने भएको छ। नेपालमा समेत थुप्रै चलचित्रहरू अभिनय गर्नुका साथसाथै गीत सङ्गीत रेकर्डिङ गराएका प्रशान्त तामाङको निधनपछि दार्जिलिङ र इन्डियामा मात्र नभएर नेपाली समाजलाई समेत चिन्तित तुल्याएको छ। इन्डियन आइडलको विजेता भए लगत्तै नेपाललाई कर्मभूमि बनाएका प्रशान्त तामाङले परदेशी, गोर्खा पल्टन लगायतका चलचित्रमा अभिनय गर्नुका साथसाथै सयौं कालजयी गीतहरू गाएका छन्। आउनुहोस् एकछिन हेरौँ प्रशान्त तामाङको निधनपछि कसले के भने। प्रशान्त तामाङलाई पहिलो पटक नेपाली चलचित्र जगतमा डेब्यू गराएका निर्देशक तथा वरिष्ठ लोकगायक नारायण रायमाझी लेख्छन्, प्रिय प्रशान्त, म तिमीलाई श्रद्धाञ्जली कसरी लेखौँ? जुन फुल सुन्दर छ भगवानलाई पनि त्यही फुल मनपर्ने रहेछ। संसारलाई रुवाएर तिमी यति चाँडै जान्छौ भन्ने कसले पो सोचेको थियो र? पछिल्लो पटक तिमी त्यति धेरै मनका भावनाहरू किन पोख्यौ भनेको त त्यही नै अन्तिम हुन रहेछ। तिमीले छोडेका तिम्रा कृति यो धरतीमा सदा सदा अमर रहनेछन्। तिम्रो वैकुण्ठमा बास होस् प्रिय प्रशान्त, भावपूर्ण श्रद्धाञ्जली। त्यस्तै चर्चित गायक प्रमोद खरेल लेख्छन्, कस्तो अप्रिय र अपत्यारिलो खबर सुन्नु पर्यो। प्रिय प्रशान्त तामाङ हामीबीच रहनु भएनछ, उफ, वैकुण्ठमा बास होस्। त्यस्तै चर्चित अभिनेत्री केकी अधिकारी प्रशान्त तामाङको स्मरण गर्दै लेख्छिन्, 2007मा इन्डियन आइडल मार्फत संसारभर छरिएका सम्पूर्ण नेपाली भाषीलाई एउटै भावनामा बाँध्न सफल प्रिय प्रशान्त तामाङजीको असामयिक निधनको खबरले शून्यता महसुस गराएको छ। 2010-11तिर उहाँको स्वरमा सजिएको गीत मनसाइलीमा अभिनय गर्दाका पल र परदेशी 2मा सँगै काम गर्दाका सम्झनाहरू अझ झलझली मनमा आइरहेका छन्। उहाँको सङ्गीत, सरलता र मुस्कान सधैँ हामीमा जीवित रहनेछ। प्रिय प्रशान्तजीप्रति हार्दिक श्रद्धाञ्जली। शोक सन्तप्त परिवारजन, आफन्त र सम्पूर्ण शुभेच्छुकहरूप्रति गहिरो समवेदना भन्दै प्रशान्त तामाङसँग बिताएका पल र तस्बिरहरू सार्वजनिक गरेकी छन्। त्यस्तै वरिष्ठ गायक रामकृष्ण ढकाल प्रशान्त तामाङको स्मरण गर्दै लेख्नुहुन्छ, साह्रै दुःखद अनि अपत्यारिलो गायक प्रशान्त तामाङको निधन भएको खबरले हामी सबैलाई गहिरो शोकमा डुबाएको छ। नेपाली सङ्गीत क्षेत्रमा उहाँले दिनुभएको योगदान सधैँ अमर रहनेछ। उहाँको आत्माले चिर शान्ति पाओस् र शोक सन्तप्त परिवारजनमा सहने शक्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली भन्दै रामकृष्ण ढकालले प्रशान्त तामाङलाई यसरी सम्झिनु भएको छ। त्यस्तै बहुचर्चित हास्य कलाकार मनोज गजुरेल प्रशान्त तामाङलाई स्मरण गर्दै लेख्नुहुन्छ, प्रशान्त तामाङ पछिल्लो अवस्थामा कहाँ थिए, कस्तो अवस्थामा थिए जानकारी नलिनु ठुलो भुल भयो। आज अकस्मात शरीर छोडेको खबरले मर्माहत भएको छु र आफ्ना साथीभाइ आफन्तसँग हाई हेलो गर्दै गर्नुपर्दो रहेछ, नत्र मरेपछिको श्रद्धाञ्जलीको केही अर्थ हुने छैन भन्ने भाव गहिरोसँग दौडिरहेको छ। नेपालमा विभिन्न सोहरूमा सहकार्य, बेलायत टुरको 3 महिने सहयात्रा सधैँ सम्झनामा रहनेछ। हार्दिक श्रद्धाञ्जली प्रिय प्रशान्त। नेपाली भाषी विश्वासीहरूलाई तपाईँहरूको कलाले एउटै मालामा गाँसेको थियो। यो समुदायले तपाईँलाई युगसँग सम्झिरहनेछ भन्दै मनोज गजुरेलले प्रशान्त तामाङलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यस्तै बहुचर्चित गायिका मेलिना राईले पनि प्रशान्त तामाङको दुःखद निधन भएकोमा सामाजिक सञ्जाल मार्फत नै हार्दिक श्रद्धाञ्जली अर्पण गरेकी छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक साथै लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष तथा रचनाकार रमेश बिजी लेख्छन्, प्रिय प्रशान्त, स्वर्गमा त तिम्रो भव्य स्वागत छ होला, आज तर धरती साह्रै चकमन्न, शून्य र अँध्यारो भएको छ।
आफ्नो आयु दिन पर्ने साथीलाई श्रद्धाञ्जली दिन आत्माले मान्दै मान्दैन। दिन मधुरो भयो, धोको अधुरो रह्यो, अब भेट्न बोल्न त पाइन्न है, सम्झन त मृत्युले पनि कसरी छेक्ला र सम्झिरहनेछु पूज्य हृदयले भन्दै उनले प्रशान्त तामाङको निधन भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। त्यस्तै चर्चित गायिका रचना रिमालले पनि प्रशान्त तामाङको निधन भएकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत नै हार्दिक श्रद्धाञ्जली अर्पण गरेकी छन्। त्यस्तै चलचित्र परदेशीमा गायक प्रशान्त तामाङसँग अभिनय गरेकी नायिका तथा मोडल रञ्जिता गुरुङले अमेरिकाबाटै प्रशान्त तामाङको निधनको खबर सुनेकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत हार्दिक श्रद्धाञ्जली अर्पण गरेकी छन्। त्यस्तै चर्चित गायिका समीक्षा अधिकारीले पनि सामाजिक सञ्जाल मार्फत नै प्रशान्त तामाङको निधन भएकोमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै चिरशान्तिको कामना गरेकी छन्। आउनुहोस् एकछिन प्रशान्त तामाङलाई अब नजिकबाट निहालौँ। इन्डियन आइडलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान। दार्जिलिङ निवासी नेपाली मूलका प्रशान्त तामाङले सन् 2007मा भारतीय चर्चित reality show Indian Idol season 3 जितेपछि व्यापक चर्चा पाएका थिए। साधारण परिवारबाट आएका तामाङले आफ्नो स्वर, सरल स्वभाव र भावनात्मक गायन शैलीका कारण निर्णायकको मात्र होइन करोडौँ दर्शक श्रोताको मन जितेका थिए। इन्डियन आइडलको उपाधि जितेपछि नेपाली भाषी समुदायमा मात्र होइन दक्षिण एसियाली सङ्गीत क्षेत्रमा नै उत्सवको माहौल बनेको थियो। त्यो सफलता व्यक्तिगत उपलब्धि मात्र नभई नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति समेत बनेको थियो। पारिवारिक जीवन र छोरीप्रतिको समर्पण। दर्शकबिन प्रशान्त तामाङले सन् 2011मा एयर होस्टेज गीता थापासँग विवाह गरेका थिए। सन् 2022मा छोरी आर्याको जन्मपछि उनी पारिवारिक जीवनमा अझ बढी केन्द्रित देखिन्थे। पत्नी एयर होस्टेज भएकाले प्रशान्त प्राय दिल्ली स्थित घरमै बसेर छोरीको हेरचाह गर्ने गर्थे। कलाकार तथा निर्माता राजेश घतानीका अनुसार प्रशान्तले छोरीलाई अत्यन्तै माया गर्थे र उनले एक्लै कहिले पनि छोड्दैनथे। छोरीको हेरचाह गर्नुपर्ने भएकै कारण पछिल्लो समय उनले धेरै कार्यक्रम तथा अफरहरू अस्वीकार गरेको घतानीले बताएका छन्। साथै गायक प्रशान्त तामाङले छोरीको अनुहारमा आमाको प्रतिबिम्ब देख्ने समेत बताएका थिए। कोरोना कालमा आमा गुमाएका प्रशान्त तामाङले पनि संसार छोडेपछि टुहुरी बनिन् 4 वर्षीय छोरी। प्रशान्त तामाङ भन्थे, छोरीको अनुहारमा आमाको प्रतिबिम्ब देख्थे।
तू मेरा दिल, तू मेरी जान।
Oh, I love you, Daddy.
दर्शकबिन बहुचर्चित गायक तथा इन्डियन आइडलका विजेता प्रशान्त तामाङको निधनले सम्पूर्ण सङ्गीत क्षेत्र शोकमा डुबेको छ। इन्डियन आइडल सिजन 3 को विजेता बनेसँगै देश तथा विदेशमा रहेका नेपाली भाषीमा सुपरिचित बनेका गायक तथा नायक प्रशान्त तामाङको हिजो निधन भएको थियो। कोरोना कालमा आमा गुमाएका प्रशान्त तामाङ भारतीय प्रहरीमा कार्यरत रहँदै सङ्गीत क्षेत्रमा आबद्ध भएका थिए। सानी छोरीलाई असाध्यै माया गर्ने प्रशान्त तामाङले छोरीको अनुहारमा सधैँ आमाको प्रतिबिम्ब देख्ने समेत बताएका थिए। श्रीमती एयर होस्टेज रहेकाले छोरीलाई पर्याप्त समय दिन नसक्दा प्रशान्त तामाङ छोरीका लागि फुर्सद निकालेरै बस्ने गर्थे। फुर्सद पायो कि छोरीसँग खेलेर रमाउने प्रशान्त तामाङ केही दिनको कार्यक्रम रद्द गरेर छोरीसँग घुलमिल हुनका लागि घरमा बसिरहेका थिए। तर अचानक हृदयघातका कारण हिजो प्रशान्त तामाङको निधन भएको छ।